बज्राचार्यको सक्रियतामा तपाईँहरूले तपाईँको हात हातमा टिकट पाइसकेको हुनेछ र जसले टिकट लिन चुकाउनु भएको छ, कृपया लिइदिनु होला। हामी एकछिन तम्बोला खेलेर रमाइलो गर्छौँ। यो रमाइलो क्षण तपाईँले एकछिन सुरु भइसकेपछि लिन गएमा पनि भ्यात्तै भ्याउँदैन। त्यस कारणले जेम्स शाक्य र प्रसन्न बज्राचार्यले टिकट तपाईँको अगाडि ल्याएको छ। कृपया टिकट लिएर सहयोग गरिदिनु होला। तम्बोलाको एउटा टिकट जम्मा 100 रुपियाँ हो, तर 100 रुपियाँले हामीले दुईवटा टिकट दिएका छौँ। र यो पहिलो तम्बोला, हाम्रो कार्य समितिको पहिलो कार्यक्रम, तम्बोला कार्यक्रम। नम्बर मिलाउँछ, उहाँले क्विक 70 प्राइज पाउनुहुनेछ। र जसको छिटो हुन्छ, अप भनेर आइहाल्नुपर्छ है। र फोर कर्नर, माथिको लाइन, माथि लाइनको अगाडि। 74676। सबैले सुनेछ नि है साउन्ड? ओके, नम्बर 1 को लाइनमा आएको छ। 2 12, 1 र 2 12, 1 र 2 12। नम्बर 7 को लाइनमा आयो। 7 को लाइनमा आयो। 7 को लाइनमा 79, 79, 79, 4, 74। र यो आजको हाम्रो तम्बोला कार्यक्रम यहाँ समाप्त भएको छ। यो फुल हाउसको प्राइज प्रदान गरिदिनु हुन सद्धर्म सभाका अध्यक्ष तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु। समिता बज्राचार्य, फेरि एकचोटि ताली बजाइदिनु मजाले। मलाई आतिथ्य भन्नुभएको है। र यो तम्बोला कार्यक्रममा हामी प्रसन्न बज्राचार्य, जेम्स शाक्य र म बुद्ध गुभाजुको तर्फबाट 500 रुपियाँ बचत गरेका छौँ। यो 500 रुपियाँ यो भवनलाई पार्टी प्यालेस बनाउनको लागि हामीले बिउ राखेका छौँ 500 रुपियाँ। यो 500 रुपियाँलाई हामीले 50 लाख गर्नु छ। यहाँको साथ सहयोग पायो भने यो 20 वर्षभित्रै हामीले यो भवनलाई एउटा राम्रो पार्टी प्यालेसको रूपमा स्थापना गर्नेछौँ भन्ने एउटा दृढ विश्वास लिएका छौँ। ताली। ओके, धन्यवाद प्रसन्न बज्राचार्य, धन्यवाद जेम्स शाक्य, धन्यवाद। हाम्रो नाम के तिम्रो? सुगत बज्राचार्यलाई पनि धेरै धेरै धन्यवाद। अब मायाको चिनो, गिफ्ट ह्याम्पर, लकी ड्र यहाँहरूको सामुन्ने खुल्नेछ र यो माइक म हाम्रा सचिव सुमन शाक्यजीलाई हस्तान्तरण गर्दछु। धन्यवाद। हाम्रो यो तम्बोलामा साथ दिएर सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
शाक्य र सरिता गुभाजुज्यूलाई कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। दिलासा शाक्य, दिलासा शाक्यलाई म मायाको चिनो ग्रहणको लागि अगाडि बढाउन चाहन्छु। त्यसै गरी स्वागत नृत्यमा नृत्य गर्नुहुने कोहिनुर बुद्धाचार्य, समस्तिका शाक्य, समस्तिका शाक्य। कृपया यो पुरस्कार ग्रहण गर्नुहुने नानी बाबुहरूले एकछिन स्टेजमै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन बज्राचार्य, त्यसै गरी अर्का नानी काया बज्राचार्य, काया बज्राचार्य, उहाँको परिवारबाट कोही आइदिनु होला। सलिस्ना शाक्य, सलोमान बज्राचार्य, सायना शाक्य, सायना शाक्य। त्यसै गरी एरिना शाक्य, एरिना शाक्य, उहाँ पञ्चकन्यामा पनि समावेश हुनुभएको थियो। धेरै धेरै धन्यवाद हाम्रा संघका उपाध्यक्ष तथा सल्लाहकार पूर्णराम बुढाथोकीलाई। माइसा गुभाजु, माइसा गुभाजु नानी छैन भने उहाँको परिवारको तर्फबाट कोही आइदिनु होला। ए, उहाँ चाहिँ आउनुहुन्छ। कृपया ताली बजाइदिनु होला है। धेरै धेरै धन्यवाद हाम्रा स्रष्टा बज्राचार्य, त्यसै गरी अमन राज बज्राचार्य, रोशनी बज्राचार्य, रोशनी बज्राचार्य। धेरै धेरै धन्यवाद हाम्रा सङ्घका उपाध्यक्ष तथा सल्लाहकार श्री श्याम शाक्यज्यू। जेबिना बज्राचार्य, त्यसै गरी निशा बज्राचार्य। त्यसै गरी प्रिन्सा बज्राचार्य, प्रिन्सा बज्राचार्य। ताली बजाइदिनु होला। पुरस्कार ग्रहण गरेपछि भाइ नानी बाबुहरूको धन्यवाद स्वरूप तालीको ध्वनि चाहिँ हुन। धेरै धेरै धन्यवाद। बज्राचार्य र शिव बज्राचार्य। मेलनी बज्राचार्य, उहाँले सांस्कृतिक र पञ्चकन्या दुवैमा भाग लिनुभएको थियो। त्यसै गरी अर्का नानी विशाखा शाक्य, विशाखा शाक्य। धेरै धेरै धन्यवाद हाम्रा संघका क्रिसेल बुद्धाचार्य, उहाँ चाहिँ पञ्चकन्यामा भाग लिनुभएको थियो। क्रिसेल बुद्धाचार्य, अनुमा बज्राचार्य, सहना बज्राचार्य, उहाँले चाहिँ त्यहाँ बिहान पञ्चकन्यामा पनि भाग लिनुभएको थियो। कृपया ताली बजाइदिनु होला। सानसाना नानीहरू पनि हुनुहुन्छ। त्यसैले सरस्वती बज्राचार्यज्यू, सरस्वती बज्राचार्य, उहाँहरूले चाहिँ आजको सांस्कृतिक कार्यक्रमको अन्त्यमा निकै धुवाँधार प्रस्तुति दिनुभएको थियो र यस्तो प्रस्तुति अर्को साल फेरि पनि आउनेछ भन्ने आशा लिएको छु। र यसै गरी अब एउटा मायाको चिनो चाहिँ हाम्रा आज स्वागत नृत्य धिमे नाचको लागि लगभग एक हप्ता हरेक साँझ 2-3 घन्टा आफ्नो समय दिएर प्रशिक्षण दिनुहुने श्री जितेन्द्र नापितज्यू, उहाँलाई यो मायाको चिनो। मायाको चिनो र सानो सहयोग पनि हाम्रो संस्थाको तर्फबाट दिन चाहँदैछु। उहाँलाई पनि ताली बजाएर कृपया जति पनि नानी बाबुहरू हुनुहुन्छ, उहाँमध्येबाट पनि एउटा हामीले फेरि लकी ड्र मार्फत पुरस्कार वितरणको कार्यक्रम राखेका छौँ। र यो पुरस्कार सौजन्य गरिदिनु हुने चिट्ठाको व्यवस्थापन हुँदैछ। त्यो बिचमा म एकचोटि फेरि आज हामीलाई ब्यानर सौजन्य गर्नुहुने उहाँहरूको नाम एकचोटि फेरि भन्न चाहन्छु। र आजको कार्यक्रममा र यसै गरी आजको हाम्रो 64औँ वार्षिकोत्सवमा सम्मानित ज्येष्ठ सदस्य श्री हिरालाल शाक्यज्यूले पनि 51,000 नगद संस्थालाई सहयोग गर्नुभएको छ यही स्टेजमा। उहाँलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद भन्न चाहन्छु। यसै गरी हाम्रो खानाभन्दा अगाडि एउटा खानाको कुपन मार्फत लकी ड्र पनि रहेको जानकारी फेरि म गराउन चाहन्छु। र सो कार्यक्रमको पुरस्कार व्यवस्था चाहिँ हाम्रो एसपीएस गोल्ड ज्वेलर्सद्वारा, एसपीएस गोल्ड ज्वेलर्स युरोपबाट गरिएको छ। यो लकी ड्र मार्फत चिट्ठा पर्न सफल हाम्रा नानी हुनुहुन्छ सलिच्छा बज्राचार्यज्यू। सलिच्छा बज्राचार्यज्यू, उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। र प्रदानको लागि म पुरस्कार सौजन्य गर्नुहुने शान्ति भण्डारका प्रोप्राइटर, यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री भरत राज शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले सांस्कृतिक कार्यक्रममा अर्को साल धेरैभन्दा धेरै बाबुनानीहरूले भाग लिनुहोला। उहाँले फेरि पनि पुरस्कार लकी ड्र मार्फत जित्न सक्नुभयो। अर्को सांस्कृतिक कार्यक्रममा भाग लिनु अनुरोध गर्दछु। अतिथिको रूपमा बोलाएका श्रीमती राजकुमारी गुरुङ, उहाँ चाहिँ अधिकारी टोलबाट हुनुहुन्छ र उहाँले पनि हाम्रो संस्थाको लागि रु 5000 बक्सिस सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कुपनको लकी ड्र चाहिँ हामीलाई सौजन्य गर्नुहुने एसपीएस गोल्ड ज्वेलर्स न्यु रोडबाट रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। एसपीएस गोल्ड ज्वेलर्सका सञ्चालक श्री शान्तमान बुद्धाचार्यज्यू यहाँ स्टेजमा हुनुहुन्छ।
त्यो कुपन सबैले अब यहाँ राखेको छ र त्यो कुपनबाट एउटा कुपन झिक्नेछ भनेर एउटा कुपन झिक्नेछ, एउटा कुपन, जसको कुपन निक्ल्यो, उही नै विजेता।
विजेता हुन सफल नम्बर छ 31, 0131। अब 31 नम्बरको कुपन हामीले यहाँ सबैले नाम भएको कुपन चाहिँ नाम सहित टिपेका छौँ। विजेता हुने नाम छ पुरुषोत्तम शाक्य, ठेगाना छ गाईघाट, यहाँ लक्की ड्र मार्फत निस्केको नम्बर पनि। र पुरस्कार वितरण गरिदिनु हुन म एसपीएस गोल्ड ज्वेलर्सका सञ्चालक शान्तराम बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु र ग्रहणका लागि पुरुषोत्तम शाक्यज्यू गाईघाट कृपया जोरदार ताली बजाइदिनु होला।